घरबाट आएको कलले कान्छीको मुहारमा निराशा त छँदैछ, उता सागर पनि टेन्सनमा छन् र कान्छीका ससुरा अत्यन्तै धेरै माया गर्ने बुहारी पाए भनेर दङ्ग छन् भने उता कान्छीका बुवा आमा भने बुहारीको टेन्सनले धेरै नै तनावमा छन्। र यता सागर भने सासू ससुरासँग फोनमा कुरा गर्दै चाँडै नै भेट्न आउने, यानि कि म एकैछिन पछाडि यहाँबाट हिँड्दैछु बुवालाई हेर्नको लागि भनेर बाटो लाग्दैछन् भने यता सागरकी फुपूले भने तेरा छोरा बुहारीले गरी नखाने भए र तँलाई पाल्दैनन्, यस्तै हो भने पछि तँलाई अत्यन्तै धेरै दुःख हुन्छ भाइ भनेर कुरा लगाइरहेकी हुन्छन्। उता सागरका बा भने यी पुराना सोचहरू हटाउनुहोस् दिदी, जुन तपाईँले सोचेका कुराहरू छन् यी सबै गलत छन् भन्दै सम्झाउँदै हुन्छन् भने उता कान्छीकी भाउजू भने एकजना काकीसँग बारीमा बसेर कान्छीको बिहेका कुराहरू निकाल्दै नाना थरी भनिरहेकी हुन्छन्। र ती काकी भनाउँदीले पनि कति सुन दिए, कति सुन लिएर आएको थियो र कस्तो तरिकाले आयो भन्दै सोधिरहेकी हुन्छन्। र उता कान्छीकी भाउजूले पनि जवाब दिन्छन्, एकदमै धेरै सुन अनि एकदमै राम्रो खालको परिवारमा परी, तर मलाई लाग्छ काकी त्यसले ल्याएको सुन सक्कली चाहिँ पक्कै होइन, सुनको दाम अहिले 1 लाखभन्दा माथि छ। र अर्को मैले नबुझेको कुरा त काकी माउ पाडै साथमा लिएर गयो, त्यसलाई त्यो गाउँमा केसम्म भने होलान्। र कस्तो लाज पनि नभएको, बिहेकै दिन आमा बाउले बिहे गर्दैछन्, छोरी बाबा भन्दै जाँदैछ भनेर नाना थरी भनिरहेकी हुन्छन्। त्यतिकैमा कान्छीको दाइ गाउँबाट घुमेर त्यही ठाउँमा आइपुग्छन् र तँ यहाँ के गर्दैछस्, यी काकी यहाँ किन आएकी भनेर सोधिरहेका हुन्छन्। र घाँस काट्न आएको अरे भनेर यताउति बहाना लगाएर कान्छीकी भाउजू पनि उठेर कान्छीको दाजुसँगै घरतिर लाग्छिन्। उता सागर ससुराली जानलाई झोला बोकेर तयार भएर निस्किन्छन् र सागरका बाले सोध्छन्, होइन सागर त चिटिक्क परेर कता हिँडेको? म ससुराली जान लागेको, उता धेरै बिरामी हुनुहुन्छ बुवा, उहाँलाई भेट्न जान लागेको भनेपछि सागरकी फुपूले दुरन नफर्काइकन जानु हुँदैन, जाँदा दुईजनै जानुपर्छ, एकजना होइन भनेर सम्झाइरहेकी हुन्छन्। र यसपछि के भयो होला र भयो त र अब के हुन्छ भन्ने विषयलाई लिएर तपाईँहरू समक्ष पुनः पनि उपस्थित हुने बाचाका साथ यस भिडियोबाट बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल।